दर्शकवृन्द नमस्ते। स्थानीय तहको चुनाव प्रचारको अभियान र वैचारिक प्रतिस्पर्धामा उत्रिनुपर्ने दलहरू अहंकार, मुठभेड र निषेधको राजनीतिमा तल्लीन देखिन्छन्। एमालेको तराई मधेस लक्षित अभियान र मधेसी मोर्चाको अवरोधको गतिविधिले राजनीतिक वातावरण छर्लङ्ग हुन्छ। निर्वाचनको तयारी तीव्र छ, तर वातावरण अनुकूल देखिँदैन। यस्तो अवस्थामा संविधान कार्यान्वयन, यसका जटिलता तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा अब कसरी अगाडि बढ्ला त? यही जिज्ञासा आज हामीले राजनीतिक विश्लेषक निलाम्बर आचार्यलाई राखेका छौँ। निलाम्बरजी, welcome to फायर साइड.
धन्यवाद छ।
यो 10 वर्षको दौरानमा विभिन्न इन्स्टेन्सेसहरूमा, विभिन्न चाहिँ नि घटनाक्रमहरूमा एउटा विज्ञ विचारहरू खोज्दै जाँदा यहाँसँग धेरैचोटि भेट भयो। अब यो रेफरेन्समा किन लिइरहेको छु भन्दाखेरि नेपालमा गणतन्त्र लोकतन्त्र स्थापित भएको करिब 10 वर्ष भयो। एउटा पब्लिक एक्सपेक्टेसन के थियो भने स्थिति बन्दै जाला, सबै चिज व्यवस्थित हुँदै जाला, मेरो जीवनस्तर द्रुततर रूपमा स्टेबलाइज हुँदै जाला वा प्रगति उन्मुख हुँदै जाला। तर ती इन्डिकेटर्सहरू अहिलेको वर्तमान नेपालमा त्यति देखिँदैन भन्छन्। सहमत हुनुहुन्छ?
हामीले जो आशा गरेका थियौँ त्यो अनुसार स्थिति अगाडि बढेन। त्यो अनुसार चाहिँ राजनीतिक पार्टीहरूले पनि मुलुकलाई सम्हाल्न सकेनन्। जसरी मुलुकमा शान्ति होला, मुलुकमा एउटा समझदारी होला, व्यवस्थाले एउटा बाटो फेला पार्ला र त्यो अनुसार अगाडि बढ्ला र हामीहरू चाहिँ विकासका विषयहरूमा चाहिँ ध्यान केन्द्रित गर्न पाउला भन्ने जो आश गरेका थियौँ, त्यसको विपरीत अहिले पनि राजनीतिक पद्धति, राजनीतिक चाहिने समस्यामा नै चाहिने देश रुमल्लिराखेको छ।
तर अलिकति फरक के छ भन्दा 10 वर्ष अगाडि जुन बेला त्यो आशाहरूको बीजारोपण भएको थियो, त्यति बेला हामी कहाँ जनलिखित अथवा जनताका प्रतिनिधिहरूले लेखेको एउटा सार्वभौम संविधान हातमा थिएन। तर विगत केही वर्षदेखि त त्यो पनि हात पर्यो।
संविधान आइसकेपछि त कम्तीमा पनि संविधानको समर्थनमा रहेका संविधान जारी गर्नेहरूले त त्यो संविधानप्रति चाहिने अटुट आस्था देखाउनु पर्ने नि। त्यो नगर्दाखेरि त आइसकेको संविधानप्रति पनि चाहिने आस्था अन्य क्षेत्रबाट पनि कमजोर हुन जान्छ। जसले विरोध गरेका थिए तिनको विरोध पनि झन् बढ्न जान्छ। जसले त्यो संविधान जारी गरे, जसले त्यो संविधान जारी गर्न चाहिने योगदान पुर्याए, जसले समर्थन जनाए, 90% जसले चाहिने त्यसमा भाग लिए, तिनीहरूमध्ये पनि कतिपयको चाहिने आस्था त कमजोर देखियो नि, कतिपयको प्रतिबद्धता कमजोर देखियो। संविधान कार्यान्वयन गर्नमा नै चाहिने धर्म गर्ने, यथावत संविधान कार्यान्वयन गर्न सक्दैन, यसमा चाहिने संशोधन गर्नु पर्यो भन्ने, जबकि चाहिने संविधान सभाले जारी गरिसकेपछि त अर्को निर्वाचनमा जानुपर्ने, अर्को संसदले विचार गर्न सक्थ्यो।
होइन, तपाईँको विचारमा जसरी तपाईँले 90%को एउटा दृष्टान्त दिनुभयो नि, 90%ले अनुमोदन गरेको मानेको संविधान होइन अथवा के?
त्यही 90% भन्दा प्रतिशतको मात्रै कुरा होइन, यो संविधान चाहिने जारी भयो, जारी गर्नमा योगदान पुर्याए, यो संविधानप्रति चाहिने जारी गर्ने बेला समर्थन जनाए र तिनीहरूले पनि जारी गरिसकेपछि आखिर त अहिलेको रूपान्तरित संसद त पुरानो संविधान सभाको अवशेष न हो, नयाँ त होइन।
होइन,
पुरानै अनुसार चाहिने निर्वाचित भएको, यो संविधान अनुसार निर्वाचित भएको होइन। गर्दाखेरि त जसले यो संविधान जारी गरे उनले यो संविधान कार्यान्वयन गर्नमा त दृढता देखाउनु पर्ने हो। 90% भयो, 85% हुन सक्थ्यो, 80% हुन सक्थ्यो, 75% पनि हुन सक्थ्यो, जतिसुकै प्रतिशत होस्, 95% पनि हुन सक्थ्यो।
होइन, जारी गर्नेले पनि के भनिरहेका छन् भने यो सर्वमान्य हुन सकेन, यसमा जे सुधार गर्दै जानुपर्छ, जे जे थपघट गर्दै जानुपर्छ त्यो गर्दै जाउँला,
गर्दै जाने त के हतार गरे भनुन् नगरे भनुन्, संविधान त जारी भयो।
जारी गरौँ, अलिकति हतार गरे भन्ने पनि एक थरी भन्छन्।
संविधान जारी भएपछि पहिलो काम के हुन्छ भने त्यो संविधान अनुसार निकायहरू गठन गर्नु, त्यो संविधान अनुसार निर्वाचनमा जानु। जानु नै थिएन भनी भन्दाखेरि संविधान किन जारी गर्नुभयो? हतार गरेर गर्नुभयो, कतिपयलाई चाहिने सँगै साथमा लिन नसकेर गर्नुभयो, तर गर्न त गरिहाल्नुभयो नि त, हो कि?
तर त्यही नै त्यो फल्ट लाइन त्यहीँ क्रिएट भयो भन्छन् नि।
फल्ट लाइन त्यहाँ क्रिएट भयो कि फल्ट लाइन चाहिँ तपाईँले जारी गरिसकेपछि गर्नुपर्ने काम नगरेर क्रिएट भयो।
होइन, हामीले हतारमा जारी गऱ्यौँ, यसलाई संशोधन गर्दै जाउँ भन्ने दलिल जारी गर्नेहरूले गरिरहेका छन्।
फल्ट लाइनलाई तब त क्षमा याचना गर्नु पर्यो नि, यो संविधान हामीले गल्ती गऱ्यौँ जारी गरेर भनेर भन्नु पर्यो।
अर्को पक्षले सर्वस्वीकार्य भएन, यसलाई सर्वस्वीकार्य बनाउने कोसिस गरौँ भनेर, त्यही होइन फल्ट लाइन।
सर्वस्वीकार्य हुँदैन। हेर्नुहोस्, सर्वस्वीकार्य संविधान चाहिँ नि कुनै पनि देशको संविधान लोकतान्त्रिक पद्धतिमा सर्वस्वीकार्य संविधान हुन सक्दैन। स्वीकार्यता त चाहिँ नि व्यवहारमा गर्दै जाँदाखेरि तपाईँले जो भन्नु गल्ती भएलाई सच्याउने, कमी भएलाई चाहिँ नि पुरा गर्ने र जहाँ चाहिँ नि ठिक भएको छ असन्तोष छ भनेपछि व्यवहारले नै त्यो असन्तोषलाई पनि साम्य पार्ने गरेर यसरी मिलनबिन्दु भएरै जान्छ।
त्यसो भए सर्वस्वीकार्य यो संविधान छैन र हुँदैन भन्ने त हामी ठिकै बाटोमा छौँ नि, होइन?
होइन, ठिक बाटोमा नहोला तर पहिले त जानु पर्यो नि, एक्सनमा जानु पर्यो, कार्यमा जानु पर्यो। जस्तो चाहिँ नि अहिले विवाद उठ्यो भन्नुहोस् न, केही पार्टीहरूले चाहिँ नि यी संशोधन हुनुपर्छ भनिसकेपछि होइन यो त्रुटि छन् यो छन् भन्ने मान्छेले त ल ल हामी यी संशोधन गर्न तयार छौँ, यी परिमार्जन गर्छौँ भनेर चाहिँ जोइन्टली जनता समक्ष गएर म्यान्डेट लिए भयो नि त। तपाईँले देख्नुहुन्छ जसले चाहिँ जारी गरेका मध्येकाले यो संविधान त्रुटिपूर्ण छ, त्यो विरोध भएको छ, त्यो जायज छ, त्यो विरोधलाई हामी सम्बोधन गर्छौँ भन्छन् भने राजनीतिक रूपले के के कुरा चाहिँ नि परिमार्जन गर्छन्?
तर यो रेस्पोन्सिबिलिटी कसको, सरकारको कि पार्ट एन्ड पार्सल अरू पार्टिजहरूको पनि त्यत्तिकै रिपोर्ट?
मुलुकको नेता को, मुलुकको जिम्मेवारी कसले लियो, मुलुकको जिम्मेवारी जसले लियो उसको जिम्मेवारी हो यो। जिम्मेवारी लिने सरकारमा बस।
नायकीय प्रधानमन्त्री देखिए तापनि जुन जस्तो किसिमको गठबन्धनको चाहिँ संस्कार हामी कहाँ छ, ओनरसिप त सबै कहाँ बाँडिएला नि।
तपाईँले त ठिकै ठम्याउनु भयो, किन भन्दाखेरि पहिलो दोस्रो पार्टीको नेतृत्व छैन, टाढाको तेस्रो पार्टीको नेतृत्वमा सरकार गठन गरेको छ र निर्वाचन परिणामलाई हेर्ने हो।
त्यही संविधान जारी गर्ने यो 1 2 3 को पोजिसनमा जुन मेरीगो राउन्ड किसिमको प्रधानमन्त्रीय पद्धतिमा हामी छौँ, अब त्यही मध्ये एउटा पार्टी के भनिरहेको छ, होइन संशोधन जरुरी छँदै छैन, राष्ट्रघाती सम्म पनि भनिदियो।
यहाँ अप्ठ्यारो के छ भने
अर्को दुईटा संशोधन गर्नै पर्छ, समेट्नै पर्छ भनिरहेको छ
होइन, सरकारको काम संविधान कार्यान्वयन गर्ने होइन,
हो।
अनि संविधान कार्यान्वयन गर्नु त जानु पर्यो नि, गर्नु पर्यो। त्यही संविधानले म्याद पनि किटान गरिदिएको छ। माघ 7 अगाडि सबै चाहिने निर्वाचन प्रक्रिया पुरा भएर निर्वाचित निकायहरूले काम गर्न थाल्नुपर्छ भनिदिएको छ। किन चाहिने माघ 7 सम्म पर्खनु पर्यो? माघ 7 अगावै भन्नुको अर्थ त के भनेपछि 2074 को माघ 7 पर्खनु पर्ने त आवश्यकता थिएन त। किन भन्दाखेरि अहिलेको जो चाहिने व्यवस्थापिका संसद छ यो त यो संविधान अनुसार निर्वाचित होइन। अहिलेको व्यवस्थापिका संसद त संविधान सभाले काम गरिसकेपछि अनि चाहिने ये काम चलाउको निम्ति राखिएको हो, यसले त म्यान्डेट पाएको होइन। त्यसकारण यो त काम चलाउको निम्ति राखिएको हुनाले नयाँ निर्वाचनमा जतिसक्दो छिटो जानुपर्ने आवश्यकता
तर अहिलेको मिति घोषणा यो चुनाव हुनेतर्फ को सकारात्मक सङ्केत हो कि होइन?
बहुत अनिच्छापूर्वक गरिएको जस्तो लाग्छ मलाई। बहुत ठुलो चाहिने आवाज उठिसकेपछि गर्नुपर्छ भनिसकेपछि अदालतको पनि दबाव, सार्वजनिक अभिमतको पनि दबाव इत्यादिले गर्दा अनि संविधानको पनि दबाव, संविधानकै उहरू गर्दाखेरि यो भएको हो। र अर्को कुरा के भन्दाखेरि तपाईँले अघि भनिसक्नुभयो, सरकार कस्तो छ, सरकारको प्रधानमन्त्रीमा त्यति शक्ति छैन, किनभने उनको पार्टीको सङ्ख्या नै कम छ कि हाँकेर लैजाने गर्दाखेरि यो एउटा चाहिँ अमिल्दो अवस्था छ। यस कारणले नेतृत्वकारी शक्तिहरूले नेतृत्व गर्न सक्नुपर्छ। नेतृत्व गर्न नसक्ने अवस्थामा चाहिँ अप्ठ्याराहरू सिर्जना हुन्छन्, दृढताको कमी, इच्छा शक्तिको कमी चाहिँ देखिएको छ। कहिले चाहिने संशोधन गरेपछि मात्रै चाहिने घोषणा गर्छु भन्ने, कहिले घोषणा गरिसकेपछि अनि संशोधन गर्दै जान्छु भन्ने। अब एउटा अहिले आइराखेको छ के भन्दाखेरि स्थानीय निर्वाचनसँग संशोधनको कुनै चाहिने सम्बन्ध छैन, त्यो सही पनि हो फेरि भन्ने आइरहेको छ। यही कुरा दृढता साथ पहिले त आएन नि, आइदिए भए राम्रो हुन्थ्यो। अनि विरोध गर्नेले पनि यही हो त रहने रहेछ, पछि गरे पनि हुने रहेछ भन्ने हुन्थ्यो। त्यस कारणले जो चिज गर्नुपर्ने हो त्यो चिजलाई दृढता साथ नगर्दा फेरि त्यो चिजलाई बाधा पुर्याउने शक्तिहरूले होइन हामीले बाधा पुर्याएको त सही रहेछ भन्ने ठाउँ पाउँछन् नि।
तर कुनै पनि निर्वाचनको मिति घोषणा भइसकेपछि एक किसिमको चुनावी माहौलको वातावरण आम जनजीवनले महसुस गर्छन्। विगतमा धेरै वर्ष अगाडि स्थानीय चुनावका बेलामा धेरैले गरे। 20औं वर्षसम्म एउटा एज ग्रुपले, एउटा डेमोग्राफिकले स्थानीय निर्वाचन के हो भन्ने कुराको अलिकति छनकसम्म पनि पाउन सकेका छैनन्। हिजो मात्रै चुनावको मिति घोषणा भइसकेपछि सरकारले स्थानीय तह 744 कायम गरिदिएको छ। एमाले मेची महाकाली दौडामा निस्किएको छ। चुनाव उन्मुख पनि हुन सक्छ, त्यो समयले बताउला। त्यसलाई बाधा मधेसी मोर्चाले गरिरहेको छ। यो सबै इन्डिकेटर्सहरूलाई संविधान कार्यान्वयन गर्नका लागि सबैभन्दा ठुलो अभिष्ट जुन यो स्टिपुलेटेड टाइममा 3वटा चुनाव सक्नुपर्ने जुन बाध्यता छ त्यसलाई सघाइरहेको छ कि यो इन्डिकेटर्सहरूले भताभुङ्ग बनाइरहेको छ?
पहिले त संविधान अनुसार नै चाहिने अगाडि बढ्नको निम्ति यो मिति घोषणाले मद्दत पुर्याउँदछ। मिति घोषणा भइसकेपछि त्यसलाई इमान्दारितापूर्वक चाहिने एउटा टुङ्गोमा पुर्याउने, त्यसका आवश्यक तयारीहरू गर्ने अनि निर्वाचन गराउने भन्ने त्यो दृढता देखिनु पर्दछ। दृढता देखिनुको अर्थ जो असन्तुष्ट छन् ती असन्तुष्टहरूलाई चाहिने राजनीतिक रूपले सम्बोधन नगर्ने भन्ने पनि होइन। असन्तुष्टहरूलाई पनि सम्झाउँदै तिनीहरूलाई पनि साथ लिने प्रयास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। त्यसमा कहीँ कमी छन् कि, त्रुटि छन् कि, कमजोरी छन् कि भन्ने देखा पर्छ। किन भन्नुहुन्छ भने यो स्थानीय तहका सङ्ख्या र सिमाना निर्धारण गर्ने अनि आयोग बनेको थियो, क्षेत्र निर्धारण आयोग अझै पनि छँदैछ। त्यसले रिपोर्ट बुझाएको चाहिँ नि उहिल्यै हो। अनि तर त्यो रिपोर्ट चाहिँ नि अहिलेसम्म निर्वाचन आयोगलाई दिइएन। किन दिइएन? र क्षेत्र निर्धारण तपाईँले 744 भन्नु, 744 कसले निर्धारण गर्यो? संविधानले क्षेत्र निर्धारण गर्ने एउटा आयोग गठन गरिदिएको छ। उसले चाहिने सङ्ख्या र त्यसको सीमा निर्धारण गर्ने उसको काम हो। के क्राइटेरिया, के मापदण्ड अनुसार, के आधारमा निर्धारण गर्ने भन्ने कुरा सरकारले त्यो आयोग गठन गर्ने बेला नै चाहिने सरकारले उसलाई दिने हो भन्ने हो। भनिसकेपछि ती 744 त सरकारले निर्धारित गर्ने होइन नि। अहिले 25वटा बढाइदियो भनिकन भन्यो होइन, जति चाहिने आयोगले बनेको हो त्यही सीमामा रहनु पर्दछ। या आयोगले पुनर्विचार गर्न चाह्यो भने आफ्नो निर्णय पुनर्विचार गर्न सक्ला, तर सरकारले तिमीले भने मान्दैन।
कन्स्टिट्युसनली सरकारले यो ओभरराइड गर्यो भन्नु खोज्नुभएको?
बिल्कुल होइन। किन भन्दाखेरि यो आयोगको अधिकारको भित्र कुरा हो। किनभने यो
यो त निर्वाचनलाई बाधा पर्ने अर्को कुरा हुन सक्छ नि। फेरि तपाईँले बताइरहनु भएको
किन तपाईँले अहिलेसम्म ल्याउनु भयो त? तपाईँले जो भन्नुभयो नि उनीहरू तयारी गरिरहेका छन्, गइरहेको छ, किन अहिलेसम्म ल्याउनु भयो त? आयोगले त उहिल्यै चाहिने रिपोर्ट पठाएको थियो, अनि आयोगलाई अनुरोध गरे भए हुन्थ्यो नि त तपाईँले पुनर्विचार गरिदिनुहोस् भनेर, होइन? अनि डिल गर्न सक्नुभयो आफै।
असन्तुष्टि बढ्यो मधेसी मोर्चाको, अलिकति भए पनि सबै दलले चाहिँ नि एउटा राजनीतिक सहमतिका आधारमा
त्यो असन्तुष्टि बढ्यो भन्ने आधारमा तपाईँले संविधानलाई चाहिने बिर्सनुहुन्छ भनेपछि त संविधान नमान्ने प्रक्रियाले नि प्रोत्साहन पाउँछ नि त। यदि त्यो अनुकूल छैन भने बदल्नुहोस्, तर संविधानले तपाईँलाई जे कुरा दिएको छ त्यहीको सीमाभित्र रहेर मात्रै काम गर्नुपर्छ। हामी के भन्छौँ भन्दाखेरि संविधानले चाहिने सरकारलाई अधिकार दिन्छ, त्यही संविधानले सरकारको सीमा पनि बाँधिदिन्छ। यो लोकतन्त्रको, डेमोक्रेसीको सुन्दरता हो। अधिकार मात्रै दिँदैन, सीमा पनि बाँधिदिन्छ। त्यस्तै चाहिने कार्यपालिकालाई मात्रै होइन कि न्यायपालिकालाई पनि व्यवस्थित।
किन पुग्यो त सरकार यस्तो निर्णयमा, यदि चाहिँ नि तपाईँले भन्नुभएको कुरालाई शिरोधार्य गर्ने हो भने?
होइन, त्यो त मलाई थाहा छैन, पुग्नु नपर्ने हो, किन पुग्यो अथवा पुगेको छैन कि आयोगले नै गर्ने हो कि, त्यो पनि मलाई थाहा छैन हो कि। मैले त भने के भन्दाखेरि मैले संविधान पढ्दाखेरि संविधानमा के देख्छु भने यो त त्यो क्षेत्र निर्धारण आयोगले गर्ने
सरकारले दिएको म्यान्डेटका आधारमा गठित त्यो आयोगले गर्ने हो होइन?
हो। त्यो सुझाव आयोग होइन, त्यो निर्धारण नै आयोग हो। सुझाव आयोग भइदिए भए उसले सुझाव पाएपछि सरकारले चाहिँ नि निर्णय गर्ने भन्ने हुन्थ्यो। त्यो गुन्जाइस त्यसले राखिदिएन संविधानमा। त्यस कारणले
तर हिजो सरकारको निर्णय त क्षेत्र निर्धारण गरिएको भन्ने आयो नि, राजपत्रमा प्रकाशित हुने।
अब त्यो समाचार पत्रमा त्यो आयो, के आयो भन्ने कुरा हेर्नुपर्छ। किनभने राजदूतमा पनि सुनेका थियौँ हामीले, सरकारको यो निर्णय आयो भने त्यो होइन गरेको छैन भने फेरि होइन गर्यो भने फेरि फेरि अर्कै आयो हो कि। त्यसैले सरकारका निर्णयहरू के हुन् भन्ने ठम्याउनु पनि गाह्रो पर्ने अवस्था आइरहेछ।
अब यो होइन, प्रक्रियागत कुराहरू त बाहिर निस्किएका भित्र भइरहेका चिजहरू मिल्दै जालान्, तर जुन राजनीतिक टेम्परेचरै भनौँ अथवा राजनीतिक इन्डिकेटर्सहरूलाई तपाईँ एउटा राजनीतिलाई नजिकबाट हेर्ने परख्ने आँखाले कस्तो देखिरहनु भएको छ?
मुलुकका नेतृत्वकारी शक्ति, सरकारमा रहेका शक्ति अहिलेलाई भन्ने हो भनेपछि नेपाली काङ्ग्रेस र माओवादीले बुद्धिमत्ता साथ सम्हालेर लैगएपछि चुनाव पनि हुन्छ र मधेस केन्द्रित केही दलहरू जो असन्तुष्ट छन् तिनको चाहिने असन्तोषलाई पनि सम्बोधन गर्ने गरेर राजनीतिक केही समझदारी हुन सक्दछ। किनभने यदि संविधानमा संशोधन चाहनुहुन्छ भने त संशोधनका विषयलाई लिएर जनतामा जाने हो, जनताबाट म्यान्डेट लिने हो र त्यो म्यान्डेटको आधारमा बलियो भएर
तर त्यति फेयरली सोच्न सक्ने अवस्था पनि छैन। मधेसी मोर्चा के भनिरहेको छ भने स्थानीय तहको क्षेत्र निर्धारण त प्रदेशको क्षेत्र निर्धारण भइसकेपछि हुनुपर्ने चिज हो, यो त उल्टो बाटो हिँडिरहेका छौँ। सङ्घीयतालाई टार्न खोजियो भनेर उनीहरूले जुन राजनीतिक आवाज अगाडि बढाइरहेका छन् त्यसमा दम छ कि छैन?
तपाईँ चाहिँ के त्यो चाहिँलाई पनि संशोधन गर्ने भन्ने आवाज आएको छ। त्यो व्यवस्था त संविधानको व्यवस्था हो नि, सङ्क्रमणकालीन व्यवस्थामा छ, सङ्क्रमणकालमा नै त्यो गर्नुपर्छ भन्ने रहेको छ। त्यसैले जो कुरा संविधानमा छँदैछ त्यो संविधानमा भएको कुरालाई पनि अस्वीकार गरेर देखा नदेखै गरेर हामी सबै संविधानको अन्तर्गत काम गर्छौँ। संविधानका धाराहरू जुन छन् ती धाराहरू अन्तर्गत नै काम गर्छौँ। ती संशोधन नहुँदासम्म तिनलाई पालन गर्ने गरेर अगाडि बढ्नुपर्छ। त्यसप्रति शपथ खानु भएको छ। अब तपाईँले के भन्दाखेरि ती त प्रदेश अन्तर्गत हुन्, अहिले हामी मान्दैनौँ भन्ने हो भने त संविधानको त्यो धाराले त भन्दैन नि त फेरि, होइन? त्यसैले स्थानीय निकायलाई संविधानले पनि बलियो पारेको छ, संविधानले नै मान्यता दिएको छ, संविधानले नै तिनलाई चाहिने सशक्त तुल्याउने बाटोमा गएको छ, अधिकार सम्पन्न गराएको छ। स्थानीय तहका अनि जे जति उपेक्षित छन्, दलित छन्, शोषित छन्, पीडित छन्, अशक्त छन्, अल्पसङ्ख्यक छन्, तिनीहरूको आवाज बलियोस् भन्ने संविधानको मनसाय रहेको छ। संविधानको मनसाय राज्य चाहिने तल्लो तहसम्म पुगोस् भन्ने मनसाय रहेको छ। कसैको निगाहमा होइन कि संविधान मातहतको अधिकार पाएको भन्ने होस् भन्ने रहेको छ। अब त्यसलाई मान्नुहुन्न भनेपछि त के गर्ने? किनभने त हामी त संविधान अन्तर्गत कुरा गरिरहेको छौँ।
होइन, यो संविधानमा इङ्गित यतिका धेरै यथार्थहरूलाई बुझ्ने कुरामा चाहिँ यो डिस्क्रिपेन्सी, यो चाहिँ फरक फरक,
मैले तपाईँलाई अघि भनिसकेँ, जसले संविधान जारी गरेका थिए संविधान के हो, यसले के के अधिकार दियो, मधेसमा के के अधिकार दियो, मधेसका शोषित, पीडित, उपेक्षित तिनलाई चाहिने दोस्रो दर्जाका भनिएका बेलितलाई के के दियो त भनेर सम्झाउने काम र बुझाउने काम त भएन। संविधानमा कमी कमजोरी छन्, सच्याउँदै जाउँला। अर्को कुरा के भन्छ, होइन हामी चाहिने ती चाहिने केही दलहरू मोर्चा छन्, मधेस केन्द्रित दलहरूका मोर्चा छन् होइन, ती मोर्चाले भनेको कुरा सहमत छौँ, के केमा सहमत हुनुहुन्छ त्यो दुईवटा कुरालाई जोइन्टली लिएर गए भयो नि त। नेपाली काङ्ग्रेस, माओवादी, मधेस केन्द्रित दलहरूको संयुक्त मेनिफेस्टो लिएर जनतामा गए भएन। भोलि चाहिने उहीँहरूले सरकार गठन गर्नुहुन्छ। अनि यदि सहमत हुनुहुन्छ भने एमाले सहमत भएन अरे मान्नुहोस्, त्यो गर्दाखेरि त्यसरी पनि त उहाँहरूलाई चाहिँ आश्वस्त पार्न सकिन्छ नि त,
यो त अहिले सत्तारूढ दुई दल र आन्दोलनरत मोर्चाको बीचका
होइन? जो जोसँग मिल्छ कुरा तपाईँले जो जो जो
मिल्ने कुरो भयो। जुन नमिल्ने पार्टी जुन छ नेकपा एमाले मिलेको छैन, तपाईँले पनि भनिरहनु भएको छ, जगजाहेर छ, तर ऊ अर्कै किसिमले त्यो बुझाउन पर्ने ठाउँमा र्याली गरेर हिँड्न खोजिरहेको छ, त्यसमा मधेसी मोर्चा बाधा पुर्याइरहेको छ।
भन्नुहोस्
यो कस्तो राजनीति हो? नेकपा एमाले मिलेको छैन, तपाईँले पनि भनिरहनु भएको छ, जगजाहेर छ, तर ऊ अर्कै किसिमले त्यो बुझाउन पर्ने ठाउँमा र्याली गरेर हिँड्न खोजिरहेको छ, त्यसमा मधेसी मोर्चा बाधा पुर्याइरहेको छ।
भन्नुहोस्,
यो कस्तो राजनीति हो?
हेर्नुहोस्, यदि चाहिँ नि एमाले हाम्रो संविधानले दिएको अधिकारभन्दा बाहिर गएर र्याली गरिरहेछ भने गलत हो, तर शान्तिपूर्ण र्याली छ, उसले चाहिने राजनीतिक कुराहरू उठाइरहेछ, उसले चाहिने चाहे मधेसमा होस् विभिन्न ठाउँमा पूर्वदेखि पश्चिमसम्म आफ्ना कुरा भन्न चाहन्छ भनी भन्दाखेरि त्यो शान्तिपूर्ण रूपले सभा समारोह गर्ने भन्ने अधिकार त लोकतन्त्रमा हुन्छ, त्यसलाई बिथोल्न पाइँदैन। त्यसले भनेको कुरासित असहमत भएपछि अर्कोले पनि चाहिने आफ्नो ठाउँमा गरे हुन्छ, मिटिङ गरे हुन्छ, नजुधाउनी गरेर गरे हुन्छ, ती त चाहिने लोकतन्त्रमा चल्छ।
होइन, तर राजनीतिक वक्तव्यबाजीले निम्त्याएको आजको राजनीतिक यथार्थ जुन छ त्यसमा एक थरी के भनिरहेका छन् भने हामीलाई हाम्रो अधिकार पनि नदिने, हामीले मागेका मागहरूलाई विदेशीको उक्साहटमा गरिएको माग तेर्स्याइ हो भनेर भन्ने र हामीलाई नै बुझाउनलाई हाम्रो टेरिटरीमा चाहिँ नि प्रवेश गरेर आउने भनेर जुन किसिमको चाहिँ नि एउटा
के भने टेरिटोरी भने मधेस चाहिने मेरो होइन, पहाड चाहिने मधेसीहरूको होइन, हाम्रो टेरिटोरी उसको टेरिटोरी बन्ने हुन्छ कि निर्वाचनमा जाने
मधेस पनि त त्यही भनिरहेको छ नि, हामी नेपाली होइनौँ, हामी विदेशीका गुलाम हौँ।
हो। त्यही भने तपाईँ हाम्रो टेरिटोरीमा आउने भन्ने भन्दा सम्पूर्ण नेपाल चाहिने सम्पूर्ण नेपालीहरूको टेरिटोरी हो। त्यसैले जहाँ पनि गएर आफ्नो राजनीतिक कुराकानी भन्ने, आफ्नो दृष्टिकोण भन्ने, आफ्नो प्रचार गर्ने, सङ्गठन विस्तार गर्ने प्रयास गर्ने हरेकलाई अधिकार छ। त्यसैले त्यो अधिकार शान्तिपूर्ण तरिकाले संविधानको दायराभित्र रहेर प्रयोग गर्न पाउनु पर्दछ। त्यसलाई बिथोल्ने, अझ त्यसलाई हिंसात्मक रूपले बिथोल्ने भन्ने कुरा मान्य हुन सक्दैन। तपाईँ चाहिँ असहमत हुनुहोला, उहाँहरूले भनेका कुरामा असहमत हुनुहोला, उहाँको राजनीतिसित असहमत हुनुहोला, संविधानमा संशोधन गर्न चाहनुहुन्न उहाँ भन्ने कुरासित असहमत हुनुहोला, त्यो अर्को पक्ष हो, त्यो असहमति जनाउनुहोस्, तपाईँ पनि मिटिङ गर्न सक्नुहुन्छ। तर के भने त्यो मिटिङलाई बिथोल्न पाइँदैन। त्यसको सुरक्षा दिने सरकारको जिम्मेवारी हो, मेरो सुरक्षा दिने सरकारको जिम्मेवारी हो। त्यस्तै दलहरूले आफ्नो चाहिने लोकतन्त्रको परिधिभित्र रहेर गर्ने गतिविधिलाई सुरक्षा प्रदान गर्ने, त्यहाँ केही गडबडी नहोस् भन्ने।
तर सुरक्षा प्रदान गर्ने सरकारको दायित्व हो, सबैले बुझेकै कुरा, मानेकै कुरा हो। तर त्यस्तो सुरक्षा प्रदायक संस्थाको प्रमुख छनौटमा राजनीतिक खेलले गर्दाखेरि अहिले नेपाल प्रहरी लेजिटिमेट नेतृत्व विहीन छ।
हेर्नु, सुरक्षाका विभिन्न आयाम हुन्छन्। एउटा त तपाईँले भन्नुभएको कि चाहिँ जनमत प्रहरीको प्रमुखको नियुक्ति नै हुन सकेन, यो विडम्बना हो, दुःख लाग्दो कुरा हो। अनि अर्को कुरा के भनेपछि राजनीतिक वातावरण पनि चाहिँ सम्हाल्न सक्नुपर्छ। राजनीतिक नेतृत्वमा रहेकाहरूले राजनीतिक वातावरण पनि चाहिने के भनेपछि सुरक्षालाई मद्दत गर्ने बनाउन सक्नु पर्यो। किनभने प्रत्येक कुरा चाहिने पुलिसले सम्हालेर सम्हाल्ने हुँदैन।
तर एउटा इन्डिकेटर त हो नि।
हो, बिल्कुल हो, एउटा इन्डिकेटर हो। मैले भने जो देखियो त्यो पहिले नै नियुक्त हुनुपर्ने थियो, यो विवाद नआउनु पर्ने थियो। जताततै विवादै विवाद ल्याउने चाहिने पुलिस प्रमुखको चाहिने नियुक्तिमा विवाद, राजदूत नियुक्तिमा विवाद, कैयौँ चाहिने अन्य नियुक्तिहरू गर्न नसक्ने, यो चिज त भएन नि। मुलुक के अक्षम हुँदै गएको हो अथवा अक्षम हुँदै गएको छ भन्ने देखाउन खोजिएको हो, यो त भएन नि। त्यस कारणले समयमै काम नगर्दा फेरि, समयमै उपचार नगर्दा फेरि रोग बल्झिँदै जान्छ, गाह्रो हुँदै जान्छ। अहिले चाहिँ नि के देखियो भने राजनीतिक नेतृत्वले समयमै काम नगर्दाखेरि, चाहे चाहिँ प्रहरी आइजीको नियुक्तिको कुरा गर्नुहोस्, चाहे राजदूत नियुक्तिको कुरा गर्नुहोस्, चाहे संविधान कार्यान्वयनको कुरा गर्नुहोस्, चाहे स्थानीय चुनावको कुरा गर्नुहोस्, कहीँ पनि समयमा काम नहुँदाखेरि चाहिँ नि र समस्या भए समस्यालाई बल्झाउने काम भयो, समस्यालाई चाहिने समयमै चाहिने निराकरण गर्ने, समाधान गर्ने काम भएन। यसले अप्ठ्यारो पर्छ।
निलाम्बरजी, आज तपाईँले आज हाम्रो कन्भर्सेसनमा अहिलेसम्म बताउनु भएका जति इन्डिकेटर्सहरू छन् त्यसबाट हामी के बुझौँ, यो अहिले नेपालको राजनीतिक यथार्थ जुन किसिमको धमिलो देखिएको छ त्यो जतिसुकै धमिलो भए पनि यो सम्लिँदै जान्छ र अन्ततोगत्वा स्टिपुलेटेड टाइममा निर्वाचनहरू पनि हुन्छन् र संविधान पूर्ण कार्यान्वयनमा जान्छ भन्नेतिर उज्यालो देख्नुभएको इन्डिकेटर हो।
किन भन्दाखेरि होइन, जसले चाहिँ नि त्यो लैजानु पर्ने हो, जो ड्राइभिङ सिटमा छन् उहाँ नै जान चाहनुहुन्न, उहाँले नै ड्राइभ गर्नु भएन भने त जाँदैन। तर के भनिन् भन्दाखेरि मुलुक चाहिने संविधान कार्यान्वयनमा जान्छ, मधेस केन्द्रित दलका असन्तोषहरूलाई पनि चाहिँ सम्बोधन गर्न सकिन्छ, राजनीतिक रूपले त्यसको समाधान खोज्न सकिन्छ र साथसाथै के भनेपछि आवश्यक पर्दा फेरि निर्वाचन पश्चात पनि संविधान संशोधन गर्न सकिन्छ। संविधान संशोधन गरेर यसका कमी कमजोरी हटाउँदै जान्छ भन्नुहोस्।
होइन, यसलाई अझै ब्ल्याक एन्ड व्हाइटमा चित्रण गरौँ न त। अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, सरकारलाई साथ दिइरहेको नेपाली कङ्ग्रेस साँच्चीकै चुनाव चाहिरहेका छन् जस्तो तपाईँ अनुभूत गरिरहनु भएको छ कि छैन? एमाले त करिब करिब होमि नै सकेको जस्तो देखिन्छ, चुनाव बाहेक अरू कुनै विकल्प छैन भन्ने उद्घोष गर्दैछ
यो उहाँहरूले चुनाव
कि पोस्चरिङ मात्रै हो यो, पोलिटिकल पोस्चरिङ?
अनिच्छापूर्वक भएपछि पनि, अनिच्छा होला, अनिच्छापूर्वक भएपछि पनि चुनाव गराउने बाध्यता सिर्जना बढ्दै गएको छ। एउटा त चाहिँ अदालतको पनि आदेश छ, अर्को चाहिँ नि संविधानले नै सीमा बाँडिदिएको छ, अर्को तपाईँले जो भन्नुभयो निर्वाचनको माहौल बन्दैछ, पब्लिक ओपिनियन चाहिँ निर्वाचन होस् भन्ने चाहन्छ, त्यो दबाब बढ्दैछ। मधेसमा पनि दबाब बढ्दैछ। त्यो तपाईँले मधेस केन्द्रित दलहरूले को चाहिँ केही असन्तोषलाई मात्रै हेरेर हुँदैन, म पनि भर्खरै मधेसतिरबाट आएको छु। त्यस कारणले के भन्छ, इच्छा अनिच्छा जे होस् संवैधानिक बाध्यतालाई स्वीकार गर्दै पब्लिक ओपिनियन को चाहिँ दबावमा पर्दै र लोकतन्त्रको मान्यता अनुसार चल्नुपर्ने चाहिँ स्थिति छ। त्यसैले अनिच्छा होला, ए अलि पछि गरे पनि हुन्थ्यो भन्ने दृष्टिकोण होला, अनि त्यति हुँदाहुँदै पनि समयमा निर्वाचन गर्नको निम्ति भयङ्कर प्रेसर छ, आन्तरिक प्रेसर।
र तपाईँले आज अभिव्यक्त गरिरहनुभएका विचारहरूबाट चाहिँ नि मधेसी मोर्चाको जुन अवरोध छ, त्यो तगारो छ, त्यो चाहिँ खासै सिग्निफिकेन्ट तगारो होइन भन्न खोजिरहनु भएको छ तपाईँ।
मधेसी मोर्चाको जो चाहिने आवाज छ, मधेसी मोर्चाको आवाजलाई काङ्ग्रेस र चाहिने माओवादीले चाहे भनेपछि राम्ररी सम्बोधन गर्न सक्छन् र त्यो सम्बोधन गर्ने उपायहरू निस्कन्छन्।
तर नम्बर गेम त छ नि, डेमोक्रेसीको सबैभन्दा सुन्दरतम कुरा त नम्बर गेम छ।
हो नम्बर होइन, उनको साथले उनीहरू दुई तिहाई भन्नुको संविधान संशोधन त हुन सक्दैन, संविधान त
2/3 पुग्दैन, एमालेको साथ चाहिन्छ, संविधान संशोधन हुन सक्दैन।
सक्दैन, अनि प्रदेशहरूको सीमा हेरफेर हुन सक्दैन। किन भनेपछि प्रदेश सभा चाहिने गठन नभएर प्रदेशको सीमा हेरफेर गर्ने यो संविधानमा व्यवस्था छैन। त्यसकारण त्यो कुरा त भन्नु पर्यो नि। हामीले यति यदि भने जस जसलाई यो चाहिने संविधानमा प्रदेश सीमा हेरफेर गर्नेमा यी सहमत छौँ भन्ने उहाँहरूले पोलिटिकल सहमति गरेर पोलिटिकल मेनिफेस्टो लिएर गए हुन्छ जनतामा, त्यो भयो भने त ग्यारेन्टी हुन्छ नि त। होइन भने भन्दाखेरि अहिले सीमा हेरफेर गर्ने, प्रदेशहरूको सीमा हेरफेर गर्ने भन्ने कुरालाई यो संविधानका अहिले जे जति चाहिने व्यवस्थाहरू छन् त्यो व्यवस्थाले अनुमति दिँदैन। अनि त्यो चाहिने बलमिचाइ गरेर मात्रै हुँदैन। सङ्ख्या त्यहाँ सङ्ख्या पुग्ने र नपुग्नेको चाहिने एउटा पक्ष छ, दुई तिहाई पुग्दैन भने संशोधन हुँदैन।
कता कता देशका प्रमुख कार्यकारी प्रधानमन्त्री अस्ति कता कि भन्दै हुनुहुन्थ्यो कि संविधान संशोधन हुनै हुँदैन र संविधान संशोधन नभइकन कुरो अगाडि बढ्दैन भन्ने दुइटै थरी करिब एउटै ठाउँमा डिस्टर्बेन्सको बीजारोपण गरिरहेका छन् भन्ने कता कता इन्डिकेट गर्नुभएको जस्तो मैले चाहिँ पढेँ, तपाईँले पढ्नुभयो कतै?
होइन, उहाँको चाहिँ ती राजनीतिक अभिव्यक्ति हुन्, त्यतातिर चाहिँ नि अल्मलिनुपर्ने आवश्यकता छैन। उहाँले आज एउटा राजनीतिक अभिव्यक्ति दिनुला, भोलि स्थिति बदल्दा फेरि अर्को राजनीतिक अभिव्यक्ति आउँदछ। र मुलुकका चाहिने आधिकारिक निकायहरूले संविधान अनुसार काम गर्नुपर्छ। संविधानमा के छ भनेर, संविधानमा भएको कुराले अवरोध पुर्याएछ भनेपछि त संशोधन गर्न अनुमति दिन्छ भने संशोधन गर्नुहोस् न त। संविधानले के भनिरहेछ भने प्रदेश सभाको अनुमति बेगर
यो त डोमेस्टिक लजिक हो निलाम्बरजी। हामी डोमेस्टिक रूपमा हाम्रा समस्याहरू संविधानले इङ्गित गरेका प्रत्येक शब्द शब्द चयन,
Are you saying कि यो हाम्रो प्रधानमन्त्रीले संविधानभन्दा माथि रहेर काम गर्नुपर्छ, संविधानको सर्वोच्चतालाई अस्वीकार गर्नुपर्छ?
मैले इन्टर्नल किन भनिरहेको छु भन्दाखेरि यो अहिलेको नेपालको
मैले बुझेँ तपाईँको एक्सटर्नल पनि त हाम्रो संविधानभन्दा बाहिर जान सक्दैन भन्ने चाहिँ त ह्याउ हुनु पर्यो नि, आँट हुनु पर्यो नि, दबाब आउँछ भने जहाँबाट दबाब आउँछ त्यो त भन्नु पर्यो। हाम्रो यो लुक, हाम्रो संवैधानिक व्यवस्था यस्तो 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 छ, योभन्दा बाहिर म जान सक्दैन नभनेर म त गर्छु, यहाँ गर्छु, उहाँ गर्छु भनेपछि दबाब त बढ्छ।
तपाईँले एउटा संवैधानिक व्यवस्था गर्नुभयो, त्योसँग तपाईँको सन्तोष असन्तोष जेसुकै होस् त्यसलाई त मान्नु पर्यो। मान्दा मान्दै त्यही संविधानभित्र रहेर त्यसलाई सच्याउन सक्नुहुन्छ भने सच्याउनु।
यसलाई यसरी भनौँ न त, जसरी नेपालको जियोपोलिटिक्स अवस्थित छ त्यसमा आउने एक्सटर्नल प्रेसर्स र एक्सटर्नल इन्ट्रेस्टहरूसँग जुझ्नका लागि जुन राजनीतिभन्दा माथि उठेर देखाउनु पर्ने एउटा राष्ट्रिय एकता हो, त्यसको चाहिँ कमी हो नेपालमा,
राष्ट्रिय एकता पनि म भन्दैन। What is राष्ट्रिय एकता? राष्ट्रिय एकता त त्यस बेला चाहिन्छ जस बेला चाहिने राष्ट्र चाहिने अप्ठ्यारोमा पर्छ, सङ्कटमा पर्छ।
परेको छैन अहिले राष्ट्र।
अहिले त हामीले सरकारमा रहेकाहरूले संविधानले यो भन्छ, यो संविधानको सीमाभन्दा बाहिर जाने मलाई अनुमति छैन भन्न सक्नु पर्यो नि, देखाउन सक्नु पर्यो। मधेस केन्द्रित दलको असन्तोष हुन्छ, मधेस केन्द्रित दलकै नेताहरूले भनेको मैले सुनेको छु कि यो संविधानले यो ठाउँले रोकिराखेको छ, त्यो रोकेका ठाउँलाई पनि संशोधन गर्नु पर्ला ए भनेर पनि सुनिरहेको छु। प्रदेश सभाको अनुमति बेगर, सहमति बेगर, सम्मति बेगर चाहिने प्रदेशको चाहिने न सीमा हेरफेर हुन सक्छ न प्रदेशको अधिकारमा तलमाथि गर्न पाइन्छ। यो अहिलेको संवैधानिक व्यवस्था हो। यो व्यवस्थालाई कायम राख्दै त्यसमा चाहिने संशोधन नगरेर त्यो व्यवस्थालाई कायम राख्दै हामीले चाहिने प्रदेशका सीमाहरू हेरफेर गर्न खोज्छौँ भने त्यो मिल्दैन भनेर त बुझ्नु पर्यो, भन्नु पर्यो। अदालतले पनि देखाइदिएको छ, हेर है त्यस्तो व्यवस्था छ भनेर। यदि एक्सटर्नल प्रेसर छ भने हाम्रो संवैधानिक व्यवस्था यस्तो यस्तो छ भनेर भन्नु पर्यो। फेरि हाम्रो आन्तरिक मामलामा तिमीले चाहिने हामी आन्तरिक मामला हामी सम्हाल्छौँ पनि भन्नु पर्यो। उनलाई एक्सप्लेन गर्नु छ भने संविधान हाम्रो कस्तो छ भनेर हाम्रा मित्रहरूलाई पनि एक्सप्लेन गरे हुन्छ। त्यति पनि गर्न सक्नुहुन्न।
होइन। तर अब यो त भए लजिकका कुरा, तपाईँले भन्नुभएका कुरा सारा चिज इङ्गित छन् ब्ल्याक एन्ड व्हाइटमा।
हजुर,
त्यसलाई पालना गर्न सक्यौँ, त्यसलाई मान्यौँ, त्यसलाई मनाउन सक्यौँ भने त तपाईँले भन्नुभएको उज्यालो म पनि देख्छु। तर एकछिन एउटा हाइपोथेसिस नि, यो अहिलेको ह्यान्डलिङ, अहिलेको चाहिँ नि गर्न नसकेका, नचाहेका, गर्न नचाहेका पनि छन् होला, गर्न नसकेका पनि कतिपय यथार्थहरू छन् होला। यसको चाहिँ टोल अहिले यो स्टिपुलेटेड टाइममा गरिनुपर्ने यही स्थानीय तहको निर्वाचन सर्ने अवस्था आयो वा हुन नसक्ने अवस्था आयो, त्यसका फलस्वरूप तिनैवटा निर्वाचन निर्धारित टाइममा हुन सकेन भने हुन्छ के?
तिनवटै तहका निर्वाचन मङ्सिरभित्रमा माघ 7 भने पनि, 74 माघ 7 भने पनि पुस माघमा चुनाव हुने सम्भावना नभएको हुनाले मङ्सिरभित्रमै चाहिँ नि गर्नुपर्छ, गर्न सकिन्छ, गर्ने इच्छा हुनुपर्दछ र गर्नलाई के के गर्नुपर्छ भन्ने कुरा अहिलेदेखि त्यो कार्यक्रम बनाउनुपर्छ। अदालतले पनि त्यो मागेको छ, त्यसकारण त्यो मागेपछि जान्नु सक्छ। यो भएन भने के गर्ने भन्नेतिर जाने होइन कि यो गर्नलाई के के गर्ने भनेर चाहिँ नि नेतृत्वले सोच्नुपर्छ। नहुँदा फेरि के गरौँला भन्ने पहिलो प्राथमिकता सोच्ने होइन। पहिलो प्राथमिकता त चाहिँ गर्नुपर्छ, गर्नलाई यी काम गर्नु पर्यो भन्ने सोच्नु। पहिले त संविधान व्याख्या गर्नु पर्यो, यो संविधान अनुसार अहिले निर्वाचन गर्न मिल्छ कि मिल्दैन, संविधानमा भनिएका व्यवस्थाहरू के हुन्, 274 को धाराले के भन्छ भनेर भन्नु पर्यो नि त, हेर्नु पर्यो नि त। अदालतले पनि भनिसकेको छ होइन हामीलाई अधिकार छ भनेर, अधिकार छ। यो चाहिँ नि व्यवस्थापिका संसदलाई प्रतिनिधि सभाको अधिकार छ। तर भोलि निर्वाचित हुने प्रतिनिधि सभालाई पनि प्रदेशको सीमाको हेरफेर गर्ने अधिकार छैन त भन्ने बुझ्नु पर्यो नि त। किनभने बदलिएको छ। अहिलेको संसदलाई सबै अधिकार छैन, धेरै अधिकार छ, सबै अधिकार छैन। किनभने हामी संहितामा गयौँ, त्यसले चाहिँ नि तल्लो निकाय त्योभन्दा प्रदेशकोलाई चाहिँ पनि अधिकार केही दिइदियो, जसले गर्दा फेरि प्रदेशको अधिकार मैले चाहिँ अभ्यास गर्छु, प्रयोग गर्छु भनेर पाइँदैन। त्यो प्रदेशको अधिकार प्रदेशलाई नै दिनुपर्छ, संविधानले यही भनेको छ।
अघि एउटा प्रश्नको दौरानमा तपाईँले राष्ट्रिय एकताको कुरा गर्दा राष्ट्रिय एकता भने के भन्नुभयो, अर्को त्यसको प्यारलल राष्ट्रियता भनिन्छ नि। तपाईँको लामो राजनीतिक अनुभवले यो राष्ट्रियता चाहिँ के हो? नेपालमा जुन राष्ट्रियताको चर्चा हुन्छ नि, यो हो के?
हाम्रो संविधानले भनिदिएको छ। हाम्रो संविधानले के भनिदिएको छ भने देशको सार्वभौमिकता, स्वाधीनता, क्षेत्रीय अखण्डता लगायत देशको सर्वाङ्गीण हितको कुरा चाहिने मा कुनै चाहिने सोच विचार संशोधन हेरफेर हुन सक्दैन अनि भनिदिएको छ। त्यसैले यी कुरा चाहिने हामीलाई राष्ट्रियतालाई व्याख्या गर्ने, राष्ट्रियतालाई सम्हाल्ने कुरा। पहिले त के भन्ने, पहिलो कुरा के भने हाम्रो देशको क्षेत्रीय अखण्डता हाम्रो निम्ति पवित्र छ, हाम्रो देश टुक्रिन हामी दिँदैनौँ, यो राष्ट्रियता हो। अर्को सार्वभौमिकता छ, जनताको प्रभुसत्ता छ। यो देशको निर्णय गर्ने जनता हुन्, तिनीहरूले आफ्नो निर्वाचित जनप्रतिनिधि मार्फत आफ्नो संविधान मार्फत गर्छन्। यसमा हामी कसैको सहँदैनौँ। सार्वभौम सत्ता पनि राष्ट्रियता पनि मैले आफ्नो कुरा भनिरहेको छैन, मेरो अर्कै व्याख्या होला। म यो एउटा आफ्नो चाहिने सोच्ने विचार्ने मान्छेको सर मैले आफ्नो आफ्नो दर्शन दिन सक्छु, तर मैले संविधानले प्रतिपादित गरेको आधारमा भन्दैछु। हामी प्रभुसत्ता सम्पन्न जनताको स्वाधीन देश हौँ, सार्वभौम सत्ता सम्पन्न देश हौँ। त्यस कारणले निर्वाचित निकायहरूले गरेका कुरामा चाहिँ राजनीतिक रूपले अगाडि बढ्नु पऱ्यो, हेर्नु पऱ्यो, 90%ले गरेर हुन्छ भनेर कसैले चाहिँ प्रेसर दिन्छ बाहिरबाट भने त्यो प्रेसरलाई चाहिँ भन्नु पऱ्यो। हामीले आफ्नो संविधान अनुसार काम गर्ने हो। अनि 1%लाई पनि हामीले सम्बोधन गर्न सकौँला, चाहौँला, अनि सम्भव भएसम्म। तर के भन्छ, त्यो असन्तोषलाई पनि सम्बोधन नगरेर अगाडि बढ्न सकिँदैन भनेर यो अथवा त्यो समुदायको असन्तोषलाई तिमीले उछाल्ने र मलजल पुर्याउने काम नगर भनेर त भन्न सक्नु पर्यो नि त। अनि त्यसकारण राष्ट्रियताको पनि हामीले भने के हो भन्ने हेर्नलाई हामीले आफ्नो संविधानमै हेर्नु पर्दछ। जुन संविधानले के के कुरा हो, हामी एउटा स्वतन्त्र देश हो कि होइन, हामी स्वाधीन देश हो कि होइन, जनताको प्रभुसत्तालाई 2047 सालको संविधानले स्वीकार गर्यो भनेपछि जनताले गरेको निर्णयलाई मान्ने कि नमान्ने, जनताले गरेको निर्णय चाहिँ सम्पूर्ण जनताले 100% हुँदैन, जनताले गरेको निर्णय केलाई भन्ने भन्ने कुरा पनि हामीले परिभाषित गरिसक्यौँ लोकतन्त्रको परिभाषा अन्तर्गत भनेर त त्यसलाई मान्नु पर्यो। र त्यो निर्णयमा सहमत नभएपछि असहमति जनाउने अधिकार पनि छ, त्यसलाई सच्याउने पनि फेरि जनतामै गएर
त्यो असहमतिको दायरा छ कि छैन?
छ। असहमति पनि यही संविधानभित्रको असहमति हो, संविधानभन्दा बाहिर गएर होइन। तपाईँ क्षेत्रीय अखण्डता अघि भने नि, क्षेत्रीय अखण्डता विरुद्ध जानुहुन्छ भने संविधानले अनुमति दिँदैन। जनताको स्वाधीनता प्रभुसत्ता विरुद्ध जानुहुन्छ, तपाईँले चाहिँ डिक्टेटोरियल रेजिम ल्याउन चाहन्छु, जनतालाई हुँदैन, म जनताभन्दा माथि हुन्छु भने यो संविधानले दिँदैन, किनभने त्यसको संशोधन गर्ने व्यवस्थै छैन।
अब त यो भयो अहिलेको संविधान कार्यान्वयन अघि र संविधान कार्यान्वयन गर्नका लागि गर्नुपर्ने विभिन्न विधिहरू, कार्यकुशलता, इच्छा शक्तिका बारेका विवेचना। अर्को एउटा तपाईँको रोल छ, तपाईँ नेपाल भारत प्रबुद्ध समूहको सदस्य पनि हुनुहुन्छ र नेपालको सम्बन्ध विशेष गरी छिमेकीहरूसँगको सम्बन्ध आजका मितिमा कस्तो छ, सन्तुलित छ कि छैन? दुईटा छन् छिमेकी, अरू अन्तर्राष्ट्रिय समुदाय पनि छन्, उनीहरूसँग हाम्रो डिप्लोमेटिक ह्यान्डलिङ लाई कसरी हेरिरहनु भएको छ?
हाम्रो डिप्लोमेटिक ह्यान्डलिङ त चाहिने अहिलेको राजदूत चाहिने नियुक्तिको प्रक्रियामा देखा परेन र हामीले डिप्लोमेसीलाई कति महत्त्व दिएर हेर्छौँ र कस्तो गरेर रहेछौँ भन्ने कुरा। त्यसैले हाम्रा आफ्ना आन्तरिक कमी कमजोरीहरू रहेका छन्। तर जहाँसम्म भारतसँगको सम्बन्ध छ, भारतसँगको सम्बन्धलाई हामीले विगतलाई चाहिने राम्ररी समीक्षा गरेर अगाडि चाहिने मा पुनरावलोकन गरेर अहिलेको समयानुकूल परिवर्तन गर्नुपर्दछ, समयानुकूल विकास गर्नुपर्दछ, त्यो चाहिँ गर्नुपर्छ। भारतसँगको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। एउटा सार्वभौम सत्ता सम्पन्न देश सानो होला, लोकतान्त्रिक हो हामी पनि, त्यस्तै भारत चाहिँ ठुलो होला, लोकतान्त्रिक हो, दुई देशका बिचमा चाहिँ राम्रो सम्बन्ध होस् भनेर यसलाई अप्ठ्यारो पार्ने, समय समयमा उत्पन्न हुने चाहिने तिक्तता के के हुन् पनि ती तिक्तताहरूका कारणहरू ठम्याएर ती तिक्तता उत्पन्न नहुने जानुहुन्छ।
तपाईँ पनि मेम्बर हुनुभएको यो प्रबुद्ध समूहको एक्सपिरियन्स कस्तो छ? अहिलेसम्मका भेटघाटहरू कस्ता भएका छन्?
हाम्रो 2 वर्षको म्यान्डेट हो अनि र 2 वर्षको म्यान्डेटमा जुलाई 4 देखि सुरु हुन्छ भन्दाखेरि अब जुलाईमा 1 वर्ष पुग्छ र हामीले 2 वर्षमा 8 जनाको समूहले दुवै सरकारलाई प्रतिवेदन दिन्छौँ, के के सुधार गर्नुपर्छ, कस्तो स्थिति छ भनेर हामी चाहिने छलफलमा छौँ। अर्को बैठक चाहिने छिटै हुँदैछ, काठमाडौँमै हुन्छ। यो हाम्रो स्थिति छ।
अब निलाम्बरजी, अब एकैछिन फेरि डोमेस्टिक पोलिटिक्समै फर्कौँ। अब हामीले बाई the book गर्नुपर्ने कुराहरू हाम्रो यो कुराकानीको पहिलो पाटोमा धेरै विवेचना गऱ्यौँ। तर नेपालमा अहिले एउटा भिजन भएको सारा देशलाई हाँक्न सक्ने एउटा क्यारिजमेटिक लिडरको कमी महसुस नेपाल र नेपालीले गरिरहेका छन् भन्ने कुरा सानसाना पकेट्सहरूमा, सोसियल मिडियाहरूमा, व्यक्तिगत विचारहरूको आदान प्रदानमा धेरै मान्छेले भेमेन्टली एक्सप्रेस गर्न थालेका छन्। र यस्तै अवस्थामा धेरै नयाँ अनुहारहरू र आफूलाई नयाँ हुँ है भन्ने आवाजहरू, अनुहारहरू पनि कतै कतै प्रपअप भएको जस्तो देखिन्छ। तपाईँको यो लामो राजनीतिक र सार्वजनिक जीवनको अनुभवले यो अहिले मैले भनेको अब्जर्भेसनमा तपाईँको सहमति छ कि तपाईँ अर्कै चिज हो, यो तपाईँले भन्नुभएको चिज ब्लर छ भन्नु
तपाईँले जतातिर इङ्गित गर्दै हुनुहुन्छ त्यतातिरका प्रयासहरूलाई मैले चाहिँ नि हतोत्साहित गर्ने मेरो कुनै मनसाय छैन। उहाँहरूले प्रयास गर्नुहोस्, नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ पार्टीहरू गठन गर्ने प्रयासहरू भइरहेछन् अनि त्यसमा मेरो चाहिने के भन्दाखेरि शुभकामना छ, प्रयास गर्नुहोस्। तर चिज के छ भने अघि राष्ट्रिय एकताको कुरा उठाउनुभयो, केही कुराहरूमा मात्रै चाहिने सबैको चाहिँ प्रतिबद्धता र आस्था हुन्छ। राष्ट्रप्रति हामी यो राष्ट्रको अखण्डताप्रति, सार्वभौमताप्रति, जनताको सर्वोपरिताप्रति, संविधानको सर्वोच्चताप्रति आस्था, यसमा राष्ट्रिय एकता हो। होइन भने त अरू त बहुमतले चाहिने सरकार सञ्चालन गर्ने, प्रतिपक्षको चाहिने ऊ रहन्छ। हरेक कुरामा राष्ट्रिय एकता गर्ने, सबैलाई चाहिने सँगै लगेर जाने भएन, एउटा सबैलाई सँगै लग्ने मान्छे चाहियो भन्ने हो भने त हामी गलत ठाउँमा पुग्छौँ। हेर्नुहोस्, सुन्नुभयो
होइन? मैले अहिले यहाँलाई यो प्रश्न तेर्साएको मुख्य उद्देश्य चाहिँ नेपालमा जुन किसिमको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा हामी एम्बार्क गऱ्यौँ र जुन किसिमका दलगत एक्जिस्टेन्सहरू नेपालमा देखियो त्यसैका बारेमा रिथिङ्क गर्ने बेला आइरहेको छ कि कतै थ्रेसोल्ड पो राख्न पर्छ कि हाम्रो निर्वाचन प्रणाली पो फल्टी छ कि नेपाललाई स्टेबिलिटी दिनका लागि यो निर्वाचन प्रणाली नै ठिक नभएको हो कि भन्ने सोचहरू हुँदा हुँदै अहिले त्यसमा अझ अन्य पोलिटिकल पार्टिजहरू थप हुँदा त त्यसको कुनै तुक त रहँदैन नि।
होइन, अन्य लोकतन्त्रमा पार्टीहरू, अन्य पार्टीहरू आउने प्रयासलाई हामीले आउनुहोस् भन्नुपर्छ, आउनु दिनुपर्छ। तर के हो भने भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली भन्नुभन्दा पनि अहिलेको जो संसद खडा हुन्छ त्यो संसदमा निर्णय क्षमता होस् भन्ने हामीले चाहनुपर्छ। त्यो निर्णय क्षमता विकसित गर्नको निम्ति पार्टीहरू बलिया हुन् भन्ने चाहनुहुन्छ। पार्टीहरू बलिया हुनको निम्ति पार्टीहरू चाहिने को स्ट्रेन्थ चाहिने बढी हुनुपर्छ। त्यो स्ट्रेन्थ बढी हुनको निम्ति ससाना पार्टीहरू पनि एक भएर आउन् भन्ने चाहनुपर्छ। यसको निम्ति थ्रेसहोल्ड चाहिने आवश्यक पर्छ। संविधान संशोधन गरिराख्नु पर्दैन। थ्रेसहोल्डको यो राजनीतिक दल सम्बन्धी व्यवस्थामा थ्रेसहोल्डको व्यवस्था गरे पुग्छ। त्यस कारणले चाहिने के अहिले त के भन्दाखेरि साना दल हुने टुक्रिनेलाई प्रोत्साहन दियो, त्यो गर्न भएन। देशलाई कमजोर पार्ने, संसदको निर्णय क्षमतालाई चाहिने नकारात्मक असर पार्ने किसिमका जे जस्ता चाहिने अभ्यासहरू छन् ती अभ्यासहरू छोड्नु पर्यो। त्यस कारणले चाहिँ हामीले जनताद्वारा चुनेका प्रतिनिधिहरूको संस्था बलियो होस् भनेर चाहनु पर्यो। त्यस्तो ले नै चाहिने उसमा पनि अङ्कुश लगाउन सक्दछ। अर्को कुरा हामीले के भन्दाखेरि समय समयमा त्यही पार्टी आज यो पार्टीसँग छ, भोलि अर्को पार्टीसँग छ, फेरि अर्को पार्टीसँग छ। एउटा चाहिने सिद्धान्तविहीन चाहिने अवसरवादलाई प्रोत्साहन दिने जे जे चाहिने प्रावधानहरू छन् ती प्रावधानलाई हटाउन सक्नु पर्यो। ती चाहिँ आवश्यक छन्। लोकतन्त्र त्यसरी नै बलियो हुन्छ। अभ्यासमा जाउँ, के के त्रुटि कमी कमजोरी छन् त्यसलाई हटाउँदै जाउँ, के के आवश्यकता छन्।
तपाईँले यो सिटमा बसेर जाँदा जाँदै कहिले पनि म आशावादी छैन भन्नुभएको छैन। आजका मितिमा ती आशाहरू झन् उज्यालो देख्नु भएको छ कि अलिकति खुम्चिएको छ तपाईँको?
तपाईँले केही गर्नु भएन, मैले केही गरिनँ, नागरिकहरूले केही गरेनन् भन्ने त आशा मात्रै गरेर त आशा त कार्यान्वयन हुँदैन। तपाईँको आशा छ भने त्यसलाई कार्यान्वयन गर्न लाग्नु हो भनेपछि साकार हुने सम्भावनाहरू बढ्छन्। त्यस कारण चाहिँ अहिले राम्रो छ, नागरिक बलियो हुँदै आएको छ। नागरिकको आवाजको सामु चाहिने सत्तामा रहेकाहरू पनि झुक्नु परेको छ, झुक्नु पर्दछ अनि मान्नु पर्दछ। त्यसभन्दा म माथि छु भन्ने अहम चल्न सक्दैन, किनभने जनताको सम्प्रभुतालाई संविधानले पनि स्वीकार गरेको छ। तसर्थ चाहिने हामी नागरिकलाई बलियो पार्दै जाउँ, देश बलियो हुन्छ।
हर्ष निरामजी, यहाँको समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
Thank you very much.